भित्र हाई फ्लड पोइन्ट कुन हो भनेर पत्ता लगाउने धेरै समय लाग्यो। प्राविधिक समितिले झन्डै 17-18 महिना लगाएर, अघि पनि भनिहाल्यो, त्यो 1055 पोइन्टहरू पत्ता लगाएर डिजिटल्ली पोइन्टहरू फिक्स गर्ने काम भएको छ।
भोलि सभा 11 बजेदेखि त्यहाँबाट बाराही चोकबाट गाड्ने कामै सुरु गर्छौँ र त्यसको नेतृत्व हामी तिनजनाबाटै 1 नम्बरको पोल मैले गाड्छु, 2 नम्बरको पोल महानगरपालिकाका प्रमुखले गाड्नुहुन्छ, 3 नम्बरको पोल प्रमुख जिल्ला अधिकारीले गाड्नुहुन्छ। त्यसपछि बाँकी पोलहरू चाहिँ क्रमिक रूपमा हाम्रो चाहिँ साथीहरूले गाड्दै अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ हामीले भनिसकेका छौँ। त्यस कारणले यो बस्नको लागि मात्र गर्नकै लागि हो। र अर्को जहाँसम्म मैले अघि नै पनि भने मुआब्जाको कुरा चाहिँ नि सङ्घ सरकारसँग सम्बन्धित कुराहरू छ। विशेष गरेर भोलि सङ्घ सरकारसँग कामहरू गर्दाखेरि कसरी अगाडि बढ्ने, हामीले के सहजता गर्ने, कहाँनिर हामी जोडिने, सहकार्य कसरी गर्ने भन्ने कुरा त छँदैछ। मैले अघि नै 4 चरणमा यो काम हुँदैछ मैले यहाँलाई भने।
फेवातालको तालघर र 65 मिटरभित्रको क्षेत्र यकिन गरिएको सिँचाइ डिभिजन कार्यालय कास्कीको विगत 10 वर्षको रेकर्ड तथा विभिन्न समयमा बनेका फेवातालका नक्साहरूको अध्ययन पश्चात फेवातालको उच्च हाई फ्लड पोइन्ट लेभल 794.95 metre कायम गरिएको। उक्त बिन्दुलाई हाई फ्लड पोइन्टको आधार मान्दा तालको तालघर 6.343 वर्ग मिटर, 6343 वर्ग मिटर, 12,468 रोपनी 3 पैसा 3 दाम कानुनमा आएको। सम्मानित सर्वोच्च अदालतले तोकेको 65 मिटर समेतको कुल क्षेत्रफल 7,616 वर्ग किलोमिटर भनेको 14,970 रोपनी 5 आना 2 दाम कायम हुन आएको। सर्वेक्षण सम्पन्न पश्चात तिनै तहका सरकारको समन्वयमा कास्कीमा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, यसअघिको अध्ययन प्रतिवेदनका कार्यदलका संयोजकहरू पुण्यप्रसाद पौडेल र विश्वप्रकाश लामिछाने समेतसँग छलफल तथा अध्ययन गरी प्रतिवेदनको तुलनात्मक समीक्षा समेत गरिएको र यसमा सबैको एकमतता रहेको। तालघरमा 1055को सङ्ख्यामा डिजिटल पोलहरू गाडिएको। यस अगाडि नै डिजिटल पोल कहाँ कहाँ रहन्छ भन्ने कुराहरू फिक्स भइसकेको छ र भौतिक रूपमा 1045को सङ्ख्यामा पोलहरू अब गाड्ने क्रममा हामी रहेका छौँ। 1055। क्रमशः तालघरमा पर्ने जग्गाको अवस्था अध्ययन गरी मुआवजा दिनुपर्ने, दिनु नपर्ने, दूषित दर्ता, 31 साल अघिको पछिको दर्ता, भौतिक संरचनाको अवस्था लगायतको यकिन गर्ने चरणमा रहेको। 65 मिटरभित्रको क्षेत्रमा पर्ने जग्गाको अवस्था अध्ययन गरी मुआवजा दिनुपर्ने नपर्ने, दूषित दर्ता, 31 साल अघि पछिको दर्ता, भौतिक संरचनाको अवस्था लगायतको यकिन गर्ने चरणमा रहेको। भनेको दुईवटा बुँदा किन छुट्टै चाहियो भन्दा एउटा 65 मिटरभन्दा बाहिरको जुन तालभित्रकै पर्यो होइन, त्यसभित्र पनि 31 सालभन्दा अगाडिको चाहिँ कित्ता कति हुन्छ, हामीसँग 28,725 जस्तो कित्ताहरू छ, त्यो मध्येको मुआवजा पाउने कित्ता कुन कुन हो, नपाउने कुन कुन हो भन्ने कुरा अहिले नापी र मालपोत भनौँ न हाम्रो प्राविधिक अर्को प्राविधिक उपसमितिले त्यसको अहिले छुट्याइरहेको अवस्था छ। अब फेवातालको सम्बन्धमा हालसम्म चाहिँ धेरै पटक विभिन्न अध्ययनहरू र फेवाको सिमानाहरू चाहिँ निर्धारण गरेको हामी पाउँछौँ। ब्रिटिस सर्वे अफ इन्डियाले सबभन्दा पहिला 1925-26मा सुरु गरेको, त्यसरी नै survey of India, Nepal Bharat सहयोग मिसन, पहिलो नापी किता, पहिलो किता नापी किता नम्बर 297, नेपाल सरकार र युएनडिपीको अध्ययन, आइयुसिएनको रिपोर्ट, जीविसा कास्कीको रिपोर्ट, पोखरा उपत्यका नगर विकास समितिको रिपोर्ट, विश्वप्रकाश लामिछानेजीको प्रतिवेदन, भूमि सुधार मन्त्रालयको प्रतिवेदन, पोखरा महानगरपालिकाको अर्को प्रतिवेदन, पुण्य पौडेल आयोगको प्रतिवेदन र अहिले हामीले गरिरहेको यो अहिलेको यो रिपोर्ट, यी सबैलाई अध्ययन गरी यसअघि भएका सबै नापी सर्वे तथा प्रतिवेदन र सुझावहरूलाई समेत आधार बनाएर सर्वोच्च अदालतले अन्तिम फैसला गरेको हो। हामी तिनवटै सरकारको संयुक्त रूपमा काम गरिरहेका छौँ। सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन हर तरहले सहयोग गर्न सम्पूर्ण सरकारवाला निकाय, बाबु बुवा आमा दाजुभाइ दिदीबहिनीहरू समक्ष आग्रह गर्दछौँ। नेपाल सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका भनेर हामीले यसलाई संक्षिप्त रूपमा केही विषयहरू राखेका छौँ र यसमा अब थप भन्नुपर्ने विषयहरूको सन्दर्भमा भित्र हाई फ्लड पोइन्ट कुन हो भनेर पत्ता लगाउने धेरै समय लाग्यो। प्राविधिक समितिले झन्डै 17-18 महिना लगाएर, अघि पनि भनिहाल्यो, त्यो 1055 पोइन्टहरू पत्ता लगाएर डिजिटल्ली पोइन्टहरू फिक्स गर्ने काम भएको छ र अब त्यो भित्रको जग्गाहरू कुन मुआवजा दिनुपर्ने हो कुन नपर्ने हो भन्ने कुरा चाहिँ अब वर्ग किलोमिटर 643 वर्ग किलोमिटर हुनुपर्ने, त्यहाँ वर्ग मिटर भयो त्यसलाई किलोमिटर बनाउनु होला, रोपनी चाहिँ ठिक छ।
र अब त्यो किताहरू चाहिँ त क्रमशः, किन भन्दा त्यो पैसा दिएपछि मात्रै हुने भएको हुनाले त्यसमा अलि समय पनि लाग्छ र पैसा दिने दायित्व हाम्रो गण्डकी प्रदेश सरकारको, महानगरपालिकाको भन्दा पनि सङ्घ सरकारको हो। भर्खरै हाम्रो गण्डकी पत्रकार महासङ्घ गण्डकीको अध्यक्ष रमेश पौडेलजी आउनु भएको थियो, म आसन गरिरहेको छु। र त्यसबाहेक अब दोषी दर्ता कुन हो त्यसको पनि पत्ता लगाउने क्रममा छ, तर ताल घर हामीले पत्ता लगाइसकेका छौँ। त्यो ताल घर अनुसारको अब पोल गाड्ने काम भोलि अपराह्नबाट सुरु हुँदैछ। त्यसो भएको हुनाले त्यही कुरा साथीहरूलाई जानकारी गराउनका लागि र योभन्दा अगाडि स्टेक होल्डरहरूसँग पटक पटकको छलफलहरू भइसकेको कुरा र यहाँ 6 महिनाभित्र यो कार्यान्वयन गर्नु नगरेमा चाहिँ मानहानिको मुद्दा समेत लाग्ने समेत अवस्था छ। तर हामीले हरेक दिन हरेक महिनाको अन्तिममा के के प्रोग्रेस भएको छ, सर्वोच्च अदालतको यो आदेश कार्यान्वयन डेस्क पनि एउटा हुँदो रहेछ, उसले हामीलाई रेगुलर फलो गरिरहेको अवस्था पनि छ र हामीले यो पोखरा उपत्यका नगर विकास समितिमा अफिस नै राखेर यसको काम निरन्तर रूपमा गर्दै आइरहेका छौँ। र यो अब ताल घरको सम्पूर्ण पोइन्ट पत्ता लगाएर अब हामी पोल गाड्ने ठाउँमा पुगेको कुरा साथीहरूलाई जानकारी गराउँदै भोलि अपराह्नबाट पोल गाड्ने काम सुरु हुन्छ, त्यही कुरा जानकारी गराएर अरू केही साथीको जिज्ञासा छ भने माननीय मुख्यमन्त्रीज्यूले यसलाई एड्रेस गर्नुहुनेछ।
प्रदेश सरकारको मुख्यमन्त्रीको संयोजकत्वमा अथवा मेरो संयोजकत्वमा केही कमिटीहरू गठन गरेर भएका कामहरूको बारेमा पोखरा महानगरपालिकाका प्रमुखज्यूले यहाँ संक्षिप्त विवरण यहाँहरूलाई भनिसक्नु भएको छ। अब त्यो काम अनुसार यसलाई चरणबद्ध रूपमा हामीले काम गरिरहेका थियौँ र अझ पनि हामीले चरणबद्ध रूपमा काम गर्नुपर्ने अवस्था छ। पहिलो चरणमा पोखरा के फेवातालको बाउन्ड्री कति हो भन्ने बारेमा हामीले एउटा प्राविधिक टिम बनाएर त्यो अनुसारको फेवातालको चाहिँ नि जति बाउन्ड्री हो त्यो चाहिँ नि कति हो भन्ने कुरा पत्ता लागेको, त्यसको कुल क्षेत्रफलदेखि लिएर कहाँ कहाँ कति पर्छ र कतिवटा चाहिँ नि हामीले डिजिटल पोइन्टहरू आँक्यौँ भन्ने कुरा पनि यहाँ आइसकेको छ। म त्यतातिर जान चाहन्न। पहिलो चरणको काम अब डिजिटल्ली सकिएको छ। भोलिबाट चाहिँ नि हामी त्यो चाहिँ नि प्रारम्भ गर्छौँ। त्यसमा चाहिँ भोलि पहिला प्रदेश सरकारको तर्फबाट मैले, स्थानीय सरकारको तर्फबाट मेयर साहबले र सङ्घ सरकारको तर्फबाट प्रमुख जिल्ला अधिकारीले सुरुवात गर्छौँ हामी पोल गाड्ने फिजिकल्ली। अहिलेसम्म डिजिटल्ली गाडिएको छ। त्यो चाहिँ नि भोलि 11:15 बजे हामीले चाहिँ नि त्यो चोक होइन बाराही चोक के भन्छ त्यसलाई, बाराही चोकको फेवातालको किनाराबाट हामी त्यो पोल गाड्ने प्रक्रिया सुरु गर्छौँ। त्यो 1155वटा पोल गाडिन्छ र यही बिचमा चाहिँ नि अहिले मेयर साहबले भने जस्तै कि दुईवटा कामहरू चाहिँ सँगसँगै हुन्छ कि त्यसपछिको यो पहिला चाहिँ नि डिजिटल्ली नै कामहरू हुन्छ। यो पनि त्यो अहिले डिजिटल्ली जुन हामीले नक्सा प्राप्त गरेका छौँ त्यसपछि 65 मिटरको क्षेत्र जुन आदेशमा भनेको छ त्यसमा पर्ने संरचनाहरू जमिनहरू कति हुन् त्यसको चाहिँ नि निर्क्योल हुन्छ। त्यो निर्क्योल पनि हामीले जुन एउटा प्राविधिक समिति बनाएका थियौँ त्यही प्राविधिक समिति मालपोत र नापी कार्यालय अन्तर्गतका साथीहरूको छ। त्यही समितिले चाहिँ त्यही प्राविधिक समितिले उपसमितिले त्यसको निर्क्योल गरेर दिनुहुन्छ। त्यसपछि दोस्रो चरणमा हामीले 31 सालभन्दा पहिलाको पछिको दूषित दर्ता कति र मुआब्जा दिनुपर्ने दर्ता भएका मुआब्जा दिनुपर्ने जमिन र संरचनाहरू कति त्यो भनेर हामी छुट्याउँछौँ। र त्यो छुट्टिसकेपछि मुआब्जा दिनु नपर्ने संरचना र जमिनको हकमा सर्वोच्च अदालतले दिएको आदेश बमोजिम हामी त्यसलाई खाली गराउँछौँ र जे भनेको छ हरियाली क्षेत्र कायम गर्ने, त्यसको ब्युटिनेस कायम गर्ने जे भनेको छ त्यो चरणमा हामी प्रवेश गर्छौँ। र त्यसपछि सर्वोच्च अदालतकै आदेश बमोजिम 31 सालभन्दा पहिला दर्ता रहेका जमिन र संरचनाहरूको हकमा प्रमाण हेरेर त्यसलाई मुआब्जा दिने चरण सुरु हुन्छ। मुआब्जा दिने चरणमा पुग्दाखेरि चाहिँ नि सङ्घ सरकारको प्रत्यक्ष संलग्नता आवश्यक रहन्छ। त्यो भनेको मुआब्जा कति दिने, मुआब्जा कसरी दिने, यो चाहिँ सङ्घ सरकारको आफ्नै अधिकार क्षेत्रभित्रको पनि भएको र यो तिनवटै तहलाई सर्वोच्चबाट आएको आदेश पनि भएको हुनाले त्यो चाहिँ नि प्रत्यक्ष सङ्घ सरकारको संलग्नतापछि मात्रै ती कामहरूलाई चाहिँ हामीले प्रारम्भ गर्छौँ। यिनै कुराहरू चाहिँ नि धेरै पटक पटक यहाँ कुरा उठेको पनि थियो कि काम गर्ने एउटा सहजीकरण समिति बनायो, त्यो समितिले के गर्यो, के गर्दैछ, सेलायो कि काम गर्दैछ कि भन्ने जिज्ञासाहरू पनि थियो। हामीले यो कुरा अन्तिम अवस्थामा पुगेपछि मात्रै किन भनेको भन्दाखेरि यो सहज रूपमा यो कार्य सम्पन्न गर्न त्यति सहज पनि थिएन र छैन पनि। त्यसैले गर्दाखेरि हामीले कतिपय कुराहरू समय आएपछि सबैलाई सार्वजनिक गर्ने भनेर एक चरणको काम सकिसकेको अवस्था भएर यो डिजिटल्ली काम सबै समाप्त भइसकेर अब फिजिकल्ली काम गर्नुपर्ने मात्रै बाँकी रहेको भएको फिल्डमा गएर गर्नुपर्ने कामहरू अब आएको हुनाले यहीको जानकारी दिएर अब फिल्डको काम अगाडि बढाउँदैछौँ भनेर यहाँहरूलाई चाहिँ हामीले यहाँहरू र यहाँहरू मार्फत सबैलाई चाहिँ जानकारी दिनको लागि हामीले गरेका हौँ। दुईटा कारणले यहाँ जुन दृश्यहरू आफ्नै आँगनमा त्यसको चाहिँ ब्युटीनेस हामीले कायम गर्न सकेनौँ भने भोलि पोखरा, आज जुन पोखरा छ त्यो पोखराको चाहिँ नि सौन्दर्यता अथवा अस्तित्व ढिलो चाँडो नरहन पनि
पनि त्यसमा छ र अवैध दर्ता 31 सालभन्दा अगाडिको दर्ता मुआब्जा दिनुपर्ने कति एउटा शङ्का आशंका लागेको छ एउटा। अर्को चाहिँ मुआब्जा दिने विषय छ। अब हजुरहरू बजेट बनाउँदै हुनुहुन्छ पोखरामा भनेर त्यसरी केही प्रस्ताव गर्नु भएन कि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ बजेटमा?
भनेपछि त्यसलाई फेरि गर्नुपर्ने अथवा चाहिँ गर भनेर भनिसकेका हुनाले र त्यसलाई पनि आधार मान भनेको हुनाले त्यसलाई प्रमुख आधार मानेर बाँकी काम हामीले गरेका हो। अब मैले भनिसकेँ कि बाँकी काम हामीले डिजिटल्ली काम नै सबैभन्दा ठुलो कुरा हो। अब यो भइसकेपछि फिजिकल्ली काम भने त गर्नलाई त्यति अप्ठ्यारो छैन। पहिला त फेवाताल हाई फ्लड हुँदाखेरिको बाउन्ड्री कति हो भनेर पत्ता लगाउने आधारहरू र त्यो एक्ज्याक्ट फेवातालको लेभल कति हो भन्ने पत्ता लगाउने नै कठिन कार्य थियो, त्यो समाप्त भएको छ। मैले अघि नै अब हामीले फिजिकल काम मात्रै गर्न बाँकी छ, त्यहाँ कसैले पनि शङ्का नगर्दा हुन्छ। अब हामी चाहिँ मानहानिबाट बच्नुको लागि मात्रै भने गर्नकै लागि भनेर हामीले यो गरे हो र हामीले भनि पनि सक्यौँ। त्यो रिपोर्ट मात्रै तपाईँहरूलाई सुनाइदिएर अब गाड्ने कुरा नगर्दै कहिलेदेखि गाड्छौँ भनेर नभने भए यही आफूलाई बच्न मात्रै गरेछ कि क्या यिनीहरूले रिपोर्ट ल्याइदियो, अब कामसाम गर्नु छैन बस्ने गऱ्यो भन्नुहुन्थ्यो। हामी भोलि 11:15 बजेदेखि त्यहाँबाट बाराही चोकबाट गाड्ने कामै सुरु गर्छौँ र त्यसको नेतृत्व हामी तिनजनाबाटै एक नम्बरको पोल मैले गाड्छु, दुई नम्बरको पोल महानगरपालिकाका प्रमुखले गाड्नुहुन्छ, तिन नम्बरको पोल प्रमुख जिल्ला अधिकारीले गाड्नुहुन्छ, त्यसपछि बाँकी पोलहरू चाहिँ क्रमिक रूपमा हाम्रो चाहिँ साथीहरूले गाड्दै अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ हामीले भनिसकेका छौँ। त्यस कारणले यो बच्नको लागि मात्रै गर्नकै लागि हो। र अर्को जहाँसम्म मैले अघि नै पनि भने मुआब्जाको कुरा चाहिँ नि सङ्घ सरकारसँग सम्बन्धित कुराहरू छ। विशेष गरेर भोलि सङ्घ सरकारसँग कामहरू गर्दाखेरि कसरी अगाडि बढ्ने, हामीले के सहजता गर्ने, कहाँनिर हामी जोडिने, सहकार्य कसरी गर्ने भन्ने कुरा त छँदैछ। मैले अघि नै 4 चरणमा यो काम हुँदैछ मैले यहाँलाई भने। यो काम पनि मालपोत कार्यालय र नापी कार्यालयबाट भइरहेको छ। पहिला अहिले यति छ ल यति नै हो 65 मिटर भनेर यहाँ हामीले गाडेको भोलिपल्टै त्यहाँसम्म पुग्ने भनेर फिजिकल्ली गाडेर मात्रै भएन। त्यसमा चाहिँ नि नाप नक्सा जुन छ, नक्साले पनि पहिला छुट्याउनु पर्यो कि जसको जमिनमा पर्छ त्यो फेवातालको सिमानाबाट 65 मिटर, त्यसमा चाहिँ योसम्म पुग्छ भनेर जसको किता हो र त्यो किताको आधा पर्न सक्छ, पुरा पर्न सक्छ, एक भाग पर्न सक्छ, त्यो काम चाहिँ नि अहिले मालपोत र नापीको टेक्निकल टिमले गरिरहेको छ। त्यसैले त्यो रिपोर्ट आएपछि मैले अघि नै पनि भने त्यो रिपोर्ट आएपछि दूषित दर्तामा परेकाहरूलाई खाली गर्ने काम सुरु हुन्छ।
मेरो मान्ने हो भने अलिकति कम गरिएको छ। सामान्यतया तपाईँहरूले आकलन त गर्नुभयो होला कि कति जति मुआब्जा हामीले
भने 65 मिटर भित्र पर्ने सोलो डोलो सबैलाई दिनुपर्छ होला भन्ने थियो। त्यसमा गरेर अहिले हामीले चाहिँ 31 सालभन्दा अगाडिको जति हामीसँग 2800 झन्डै 4000 कित्ताको बारेमा चाहिँ अब निर्कुल गर्नुपर्नेछ। कित्ताहरू क्लियर भयो। कित्ताको पनि केही पार्टहरू अब नाप्दाखेरि त एउटै कित्ता पनि कस्तो छ भन्नुहुन्छ भने अब झन्डै 10 फिटको चौडाइ भएको 800 मिटर लम्बाइ भएका कित्ताहरू पनि छन्, विचित्रका कित्ताहरू छन्। त्यसको कति भाग चाहिँ मापदण्डभित्र पर्छ, कति पर्दैन त्यो पनि छुट्याउनु पऱ्यो टेक्निकल्ली। त्यो छुट्याइसके पछाडि त्यो किता चाहिँ 31 सालभन्दा अगाडिको हो कि पछाडिको हो भन्ने भएपछि अहिले चाहिँ पहिलाको जस्तो पहिला छुट्याएको रिपोर्ट हामीसँग छ, तर त्यो रिपोर्ट चाहिँ अब कामयाब किन भएन भने पहिला सोलो सबैलाई दिनुपर्ने भनिएको थियो, अब 31 सालपछिको किताबहरू छुट्याएर त्यो भित्र पनि 65 मिटरभित्र पर्नेलाई मात्रै दिने भनिसकेपछि त्यो चाहिँ अब नयाँ रिपोर्ट नआइकन आकलन गर्न सकिएन।
यसमा अर्को एउटा चिज थपिदिनु न, जस्तो पुण्य पौडेल नेतृत्वमा बनेको समितिले चाहिँ एउटा गुरु योजना पनि तयार गरेको थियो कि 77 अर्बभन्दा बढी नेपालकै सबैभन्दा ठुलो चाहिँ मेगा प्रोजेक्टको रूपमा एउटा गुरु योजना तयार गरेर फेवातालको ब्युटिफिकेसन।
नेपाल सरकारको प्रोपर्टी हो, छोड्ने भन्ने हुँदैन। सिक्कै घेराभित्र
यो मेर्साको कार्यक्षमतासँग पनि जोडियो यो फेवातालको मापदण्ड कार्यान्वयन नभएको बारेमा अब यो साँच्चीकै होला त?
वातावरण र पर्यावरणलाई कतिको ख्याल गर्नुभयो? जसरी चाहिँ लेखनाथका साँचोमा तालनाथ चाहिँ म्याग्दी गर्न जाँदा चैतमा जानुभयो, चैतमा जाँदा।
पोल गाड्नु छ त हिसाब गर्नु न, धेरै टाढो छैन, भइहाल्छ नि।
तपाईँ कार्यकालमा हुँदैन।
कस्तो भोलिबाट सुरु हुन्छ भनेपछि के कुरा गर्नु?
1000वटा 1000 चाहिँ त्यसै।
एउटा मान्छेले 10वटा पोल एक दिनमा गाड्छ भनेपछि कति दिन लाग्यो भन्नु न, महिनाको कुरा छैन क्या।
ल धन्यवाद।
ल।